ए धुर्मुसे, यहाँ दानवीर आइसक्यो, कहाँ हराएको? दानवीरलाई ताली बजाउनुहोस्, तपाईँहरू हाँस्ने मात्रै होइन। र अघिदेखि यो दाइले अघिदेखि हात उठाइराखेको छ, 10,000 भए यताबाट घुमेर आउनु, यहीँ आउँदा हुन्छ। र यदि तपाईँहरूसँग पैसा छैन भने यहाँ नाम र नम्बर पनि टिपाउन व्यवस्था गरिएको छ। नाम नम्बर टिपाउनु होला, सकेको दिन दिनु होला। सुदीप सापकोटाबाट 5वटा सय घत्रकै आयो ल है, उहाँलाई पनि ताली।
ल ताली ताली ताली, सुदीपको लागि ताली
लाई अरू छ भने आउँ, मन डह्रो पारेर आउँ। र युवा ज्योतिष अर्जुन छेत्रीबाट 6000 रुपियाँ आयो।
ताली।
उहाँ देशमै भविष्यवाणी गर्ने मान्छे, उहाँले 6000 हाल्नु भनेको गौतम बुद्ध क्रिकेट स्टेडियमको भविष्य राम्रो छ। ताली बजाइदिनु होला। अर्जुन छेत्रीलाई अबिरले पुरै केटा हो। प्रिन्सा मोबाइल हाउस हो, यहीँ हो यी। अलिकति अगाडि फेरि त्यो मोबाइल हाउस चिनाउँदाखेरि फुटाइदिनु होला नि राति आए। मोबाइल हाउसबाट 1000 रुपियाँ सहयोग आएको छ, उहाँलाई पनि हामी अबिर जात्रा गरे केटा हो, यता अबिर जात्रा गर। अब तपाईँहरू हामी सबैजनाले यो देशमा गर्व गर्न लायकको एउटा प्रोजेक्ट निर्माण हुँदैछ, त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भरतपुर चितवनमा। यो खुसियालीमा र यसको निर्माण संयोजनकर्ता आदरणीय समाजसेवी, यो राष्ट्रको धरोहर, राष्ट्रको गहना धुर्मुस सुन्तली हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। एकचोटि हात माथि गर्नुहोला, सबैजनाले ताली बजाइदिनु होला। अघि अब एउटा कुरा, अहिलेसम्म यहाँ सुन्नु त, धुर्मुस आउँदाखेरि अहिलेसम्म 1 रुपियाँ नदिने चाहिँ बढी मच्चिएर ताली बजाइराखेको छ। यहाँ अलिकति लाज हुनुपर्ने हो त्यसलाई, जसले दिए छैन म सम्झिनु होला। र भनिहालेँ मैले 1000 दान गर्नेलाई यहाँ ल्याएर अबिर जात्रा गरिनेछ। र फोटो खिच्ने दानवीरहरूलाई एकछिन पछाडि बस्न अनुरोध गर्छु। यहाँ दानवीरहरूको अनुहार हेर्नुहोस्, तपाईँहरूलाई पनि यस्तै बन्न मन छ भने सहयोग गर्न थालिहाल्नुहोस्। हामी धुर्मुसको हातबाट अबिर लगाइदिन्छौँ तपाईँहरूलाई भन्दै अब यो माइक्रोफोन अशोक धिताल फाउन्डेसनलाई एकछिन यहाँ दानवीर आइपुग्नु भयो 1100 नाम दुर्गा प्रसाद अर्याल, उहाँ केटा हो है फेरि। दानवीर दुर्गा प्रसाद अर्यालको लागि जोरदार ताली बजाइदिनु होला। अलिकति मन डह्रो पारौँ। तीर्थ पौडेलबाट आयो 1000 रुपियाँ, अबिरले पुरे केटा हो। यो कसैलाई दबाब होइन, आफू खुसीमा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमलाई सहयोग गर्नुभएको। यदि तपाईँले चाहनुहुन्छ भने 5 रुपियाँ पनि सहयोग गर्न सक्नुहुन्छ। विपिन थापा 500 रुपियाँ, उहाँलाई पनि ताली बजाएर ए यहाँ अर्को अहिले हाले 1000, अहिले फेरि प्लस 1000। ल हेर्नु त यहाँ दिनभरिमा यो मान्छे रित्तिन्छ आज। ए राजन नेउपाने, ल राजन नेउपाने आज टाट पल्टेर घर जाने भयो, भावनामा बगेर हालेको हालै छ। बधाई छ, धुर्मुससँग हात मिलाउने सौभाग्य मिल्यो डामना। र अब हाँसो भाइ 1000 डोनेट गरेर 10,000को फोटो चाहिँ नखिचौँ ल, हालिन्छ त्यो त हामीले हाल्ने हो नि यार। र अब हाँसो।
र मजाकको रूपमा मात्रै नलिई अलिकति सिरियसली पनि लिइदिनु होला। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भनेको हाम्रो राष्ट्रको एकमात्र खेलकुदको अन्तर्राष्ट्रिय रङ्गशाला हो र यो रङ्गशालाको लागि सकेको सहयोग गर्नुहोला। विवेक बुढाथोकीबाट 605 रुपियाँ आएको छ। लगभग 100 जना जति बाँकी रहेछ अझै। अब डोनेसन गर्ने जतिले हातमाथि गरौँ त। र अर्को कुरा म के भन्न चाहन्छु भने आज होली मनाउनु भएको छ। चक्रपथ सरसफाई अभियान हरेक शनिबार चलिरहेको छ। चक्रपथ सरसफाई अभियानमा पनि यसै गरी जुटिदिनु हुन अनुरोध गर्दै अब तपाईहरूलाई रमाइलो गराउने काम त बाँकी नै छ र यो स्टेजको फोटो सेसन बन्द गर्नु हुन अनुरोध गर्छु म। मनोज गजुरेल मेरो नाति हो, नातिले हँसायो। नातिलाई एकताल जोरदार ताली बजाइदिनु होला। अब रु 500 भन्दा माथि डोनेसन गर्नेलाई यहाँ ल्याएर अबिर दलिनेछ। 10,000 भन्दा माथि डोनेसन गर्नेलाई रेस्टुरेन्टमा लगेर एक कप चिया खुवाइनेछ। 20,000 भन्दा माथि डोनेसन गर्नेलाई आजै धुलीखेल लिएर गइनेछ र 1 लाख भन्दा माथि डोनेसन गर्नेलाई एक हप्तासम्म सँगै लिएर हिँडिनेछ। र काकुबाट आयो एउटा कुरो, 5 लाख डोनेसन गर्नेलाई चाहिँ उसकै घरमा गएर एक महिना बसिनेछ। र कृपया अन्यथा नबुझिदिनु होला, सहयोग भनेको आफूले सकेको गर्ने हो। यदि तपाईँहरू सक्षम हुनुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि सहयोग गरिदिनु होला भन्दै यहाँ रमाइलो गाउने, नाच्ने, हाँस्ने, होली मनाउने कार्य भइराखेको छ। अब बिस्तारै कार्यक्रम हेर्ने भन्दा पनि मोबाइलहरू ठडिन थाले। यो मोबाइल डाउन गर्नु हुन अनुरोध गर्छु। ए बाहुन, मोबाइल डाउन, मोबाइल डाउन गर्नु होला कृपया। मैले भनेको मान्नु, किनभने पछाडि बस्ने देख्दैन, मोबाइलले खिच्नु जरुरत छैन। के जतिको मोबाइल छ सबैको युट्युब च्यानल छ? छैन। ए दाजु, अनुहार हेर्दा पढे लेखे जस्तो छ, मोबाइल डाउन गर भने 3 चोटि भयो गर्दैन क्या। उसैले फेरि 1 रुपियाँ डोनेसन पनि दिएको छैन यहाँ। हेर लुकेको, लाज मान्नु पर्दैन बाबु, अनुहार देखाउँदा हुन्छ। आफ्नो मोबाइल अर्कोलाई देला भन्ने डर भइसक्यो। 100 रुपियाँ टिप्न किन दौड्या? कसको छोरो हो जोगाउन है? 1100 रुपियाँको लागि एकचोटि तपाईँहरूले तालीले सहयोग गरिदिनु होला, ताली बजाइदिनु होला। नाउँ के हो? शङ्कर पाण्डे र प्रकाश पाण्डे। उहाँहरूलाई, पाण्डेहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। तपाईँहरू सबैजनालाई स्वागत छ गङ्गापुरको होली। अब यो होलीमा एउटा लोकदोहोरी त होला नि बाहुन, के छ?
अब फेरि फेरि तालीको लागि एकचोटि अपेक्षा गर्छु, अलिकति पछाडि गइदिनु होला ल। हामी नाच्नेछौँ अब नाच्नको लागि अलिकति पछाडि गइदिनु सबैजना। ज्येष्ठ सहकारी संस्था लिमिटेडको आयोजनामा यो कार्य।
ह्याप्पी होली! सबै खुसी हुनुहुन्छ है? नेपालका वरिष्ठ वरिष्ठ कलाकारहरू भेट्दा तपाईँहरू धेरै खुसी हुनुहुन्छ, मलाई नि खुसी लाग्यो। आदरणीय साथीहरूसँग मेरो पनि जमघट गर्न पाएँ, त्यसमा धेरै खुसी छु। मेरो प्रिय मित्र अर्जुनजी लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब पनि म एउटा सालेजो गाउँछु, सबैले नाचेर साथ दिउँ र हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई फुल्ली सहयोग गरौँ एउटा सहयोगी मनले।
र यहाँ नाउँ रमेशजी, रमेश कदेलजीले 505 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सहयोग गरिदिनु होला, साथ दिनु होला, सम्मान गरिदिनु होला।
कसले रुमाल हाल हालेर। Happy Holi! Thank you. अब म सालेजो गाउँछु, सब नाचौँ है।
र रमाइलो गर्न अझ बाँकी छ। यो अगाडिको अलिकति अलिकति पछाडि गइदिनु होला। ए नागाहरू, यी दुईटा साँडेहरू यहाँ माथि आऊ। यो असनमा छोडेका दुईटा साँडेहरू यहाँ छन्। यी दुईटा आपसमा हानाहान गर्न लागिसकेका थिए, मैले नबोलाएको थिएँ भने हो कि होइन?
एकैचोटि साँडे र आलु पाँडे भेटेपछि के हुन्छ विचार गर्नुहोस्।
र बढी डाइलग नपेल, त्यहाँ गएर मान्छे त्यहाँ यताउता मिलाउने काम गर्छ। नाति जान ल भोट। अब कसकी स्वास्नी हो कसकी छोरी हो, सिधै स्टेजमा आएर ह्याप्पी होली पाँडेजी भन्दाखेरि त नाउँ के होला? कालिका रोका गायिका, नरोका रोका। उहाँलाई पनि सम्मान। र यहाँ होलीमा हाम्रो भद्रगोलको बहुसङ्ख्यक कलाकार आइसक्नु भएको छ। जिग्री, ए जामना हो यो। जिग्री भन्ने बित्तिकै किन यहाँ गरेर हल्ला गरे? जिग्री आएको छैन, जिग्रीको भाइ आएको छ। यहाँ बाबु, यहाँ बोलाउ उसलाई। ए जबरजस्ती लिएर न, लिएर न, लिएर लिएर। ए र लगभग लगभग जिग्रीसँग अनुहार मिल्छ। अब जिग्री ल्याउन नसके पनि हामीले भाइ ल्याइदिएका छौँ, चित्त बुझाउनु होला। र त्यसै गरी कहाँबाट आयो यो आदरणीय सुभाष श्रेष्ठजीले 1000 रुपियाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको छ। र अब तपाईँहरूले सहयोग गर्नु, सहयोग गरेको रकम सिधै धुर्मुस,सुन्तली फाउन्डेसन अन्तर्गत धुर्मुस दाईकै हातमा यहीँ हस्तान्तरण गर्दैछौँ हामी। सहयोग गर्न नहिचकिचाउनु होला भन्दै एकछिन दाईलाई एकछिन पछि पालो। गोविन्द गेवाली विनायक अस्पतालबाट हामीलाई 2000 रुपियाँ सहयोग आएको छ। यो सहयोगको लागि विनायक अस्पताल परिवार र विशेष गरी गोविन्द गेवालीज्यूलाई हार्दिक धन्यवाद। ए अबिर जात्रा गर्न उहाँलाई अबिर टिपाट कहाँ गयो यहाँ? र अब आदरणीय दाजुभाइ, दिदी बहिनी, आमा बुबा, गर्लफ्रेन्डहरू सबैजनालाई मेरो नमस्कार छ। गर्लफ्रेन्ड भन्दा जम्मा 3टी हाँसे, यति भन्दा 6वटी हाँसे। र एकचोटि सबैजनाले ठुलो आवाजमा हात माथि गरेर ह्याप्पी होली भन्नु हुन अनुरोध गर्छु। ह्याप्पी होली। धेरै धेरै धन्यवाद। र अब एउटा भाइले यही कार्यक्रम हेर्न आएको भाइले गाउँछु भन्नुभयो, उहाँलाई पनि चान्स दिने हो कि होइन? हो, नयाँ प्रतिभा जहिले हामीले उजागर गर्नुपर्छ, हो कि होइन? यो होइन भने चाहिँ कोही हो? हो नि, उजागर गर्नुपर्छ। र यहाँ हाम्रो विश्वकर्मा भाइ, के नाम रे? आशिष विक। आशिष विक भाइले तपाईँहरूलाई गीत गाउनुहुन्छ एकछिनमा। एकचोटि डोनेसन बक्स हेर्नु होला है, यति भरियो यति।
यो मान्छेको अनुहार र टाउको हेर्दा यो पुरै भरिन पर्ने हो, तर के गर्नु, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन। यहाँ लगभग 70% लोभी पापीहरूको थुतुनो देखिराखेको छ, जम्मा 30% मात्रै हो। अनि यहाँ कोही कोही अँध्यारो मुख लाउने देखि त्यो पक्कै पापी हो, लोभी हो। हो दाइ, त्यो कपाल सेतै फुल्या दाइलाई भने हो, हो नि है दाइ। त्यही त, लोभी पापीहरूले भरियो नेपाल, के गर्ने होला त अब?
जति सक्दो सहयोग गर्नुहोला। सहयोगले बन्न लागेको जनस्तरबाट नेपालमै मात्रै नभई विश्वमै जनताको सहयोगबाट बन्न लागेको यो क्रिकेट रङ्गशाला हो। यो तपाईँ।
मैले अनुहार चिनिराखेको छु, अहिले स्टेजमा ल्याएर म उभ्याउँछु नि त तँलाई, हेर्नु। यति भने 1000 आइगयो। यो 1000 दिनुहुने यो भुँडेवाल सन्तोष दाहाल भुँडेवाल आदरणीय दाजु, तपाईँले धेरै धेरै धन्यवाद। सन्तोष दाहालज्यूलाई हातमा गरेर ताली बजाइदिनु होला। ए अबिर जात्रा गर्न ए उहाँलाई। र यहाँ आयो हाम्रो सुजन भाइ, सुजन सुवेदी भाइ, भद्रगोलमा मुख्यमन्त्रीको बडीगार्ड आर्मी। यो भाइले 1000 रुपियाँ ल्यायो, अरू आउँदैछ भनेको छ, कहाँ आइपुग्यो थाहा छैन। भाइ धेरै धेरै धन्यवाद। भोलि कति आउँछ अहिले घोषणा गरिदिउनु पर्यो।
10,000।
ओ ल 10,000 अहिलेसम्मकै ठुलो रकम। ए धुर्मुसे यता आउनु पर्यो यहाँ। अहिलेसम्मकै ठुलो रकम हाल्यो यो टाउनुले 10,000। यसलाई ताली बजाएर ए अबिर जात्रा गरे यसलाई। ला ला ला, यो डुबाइदियो अबिरले यो केटालाई। यसलाई घर जाँदा श्रीमतीले नचिन्नी बनाएर लैजा। अघि भर्खर तपाईँहरूलाई लोकदोरी गीत गाएर नचाएर झुमाएर जानुहुने प्रकाश गौतमको जीवन साथी गर्लफ्रेन्ड होइन है, उहाँको जीवन साथीले निर्मला होइन उहाँको नाम, निर्मलाजीको मन हेर्नु त कति निर्मल। ए नानी तिमी पनि त सक्छौ नि हाल्न, के हाँसेर बस्यो? ए दुईजनाले यो नानीलाई बोकेर माथि ल्याउँदै यहाँ। ए के साह्रो त नागो किन बोकेर लिएर भनेको हात हाल्न जान्थे महिलालाई, महिलामाथि हात हाल्न पाइँदैन। त्यही त बोकेर लिएर हातमा हालिकन जाँदा। तपाईँ आउनु न एकचोटि यहाँ, नआउने ठिक छ ल छोडिदेऊ। हातमा साँचो ठुलै छ, गटिमलै छ। निर्मला गौतमलाई अबिर जात्रा गरे केटा हो। र अब हाँस्ने रमाइलो गर्ने मजा गर्ने छँदैछ। के हिमाल के पहाड के तराई, हामी नेपाली, हाम्रो देश नेपाल, हामी नेपाललाई माया गर्छौँ, कुनै जातलाई धर्मलाई सम्प्रदायलाई होइन। हामी नेपालमा बस्ने सम्पूर्ण जात धर्म संस्कृति मान्छौँ, सम्पूर्ण पर्व मान्छौँ। त्यही भएर हामी आज होली पनि उल्लासमय तरिकाले मनाइराखेका छौँ। राज लामिछानेज्यूले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। अबिर जात्रा गरिए केटा हो। ए को यो धुर्मुसलाई बोलाउनु पर्यो भन्ने कति न टिकस काटेर आएको जस्तो डिमान्ड गर्छ त यो। उही त हो नि, यो है 5 रुपियाँ हाल्ने यही हो। जसले 5को नोट डोनेसनमा छिरायो उसलाई पहिला धुर्मुस चाहिएको छ। ए भाइ त्यो पनि 5 रुपियाँ फिर्ता मागेको थियो अरे भाइ, उसलाई 10 थपेर देऊ, 15 देऊ, त्यो तिम्रो खल्तीबाट देऊ, यहाँ होइन।
भाइ म पनि बोलिराखेको छु, म चाहिँ खोया धुर्मुस चाहियो भन्छ, धुर्मुस त आइहाल्छ नि। को यो बोली यसलाई यो काठमाडौँबाट उहाँ दाङ जाने नाइटो बसमा चढाइदिइहाल्नु। र अब धेरै ढिला नगरिकन हाम्रो आदरणीय भाइ यही कार्यक्रम हेरेर म गीत गाउँछु भन्दै आउनु भएको छ। के गरेर समय काट्छ, दिनभरि दल्या दलै, आज राति पनि भित्तो बिरुप पार्ने हो दले। दाइ अब राति दल्दा चाहिँ हातमा पन्जा लगाएर सुत्नु होला। र मैले भन्न खोजेको कुरो के थियो भने यो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था जुन यो तपाईँहरूलाई निशुल्क रूपमै आज कार्यक्रम हेर्ने व्यवस्था मिलाउने सहकारीलाई एकचोटि ताली बजाउनु पर्यो कि परेन? ताली बजाएर हल्ला गरेर मात्रै भएन, यही सहकारीमा काम गर्नुहुने कर्मचारी दुईटा झ्याम्पुतली, यता आउँछ सिर्जना अनि हाम्रो अस्मिता। हेर्नुहोस् यहाँ कति राम्रा बहिनीहरू छन् दुईटा। हाम्रो ज्येष्ठको कर्मचारीको कसलाई मन पर्यो? ए बुढो, घरमा दुईटी श्रीमती हुँदाहुँदै यहाँ अर्काकी छोरीलाई लाज पचेको हरामी अनुहार चिनिसकेको छु मैले, बस्ने गणेशस्थान होइन, थाहा छ मलाई। र हाम्रो आदरणीय बहिनीहरू यही सहकारीमा काम गर्नुहुन्छ र उहाँहरूको काम कर्तव्यभन्दा पनि मन ठुलो। उहाँहरू दुईजनाले संयुक्त रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माणको सहयोगको लागि 1000 रुपियाँ सहयोग गर्नुभएको छ। एक केटा हो अबिर जात्रा गर्दैतीलाई ए दल्लामा उही छ अगाडि। आज खोपीको बाउले घरको भित्तो बिगारो बिगारो दिनभरि दलेको दलै छ। यहाँ दल त एकचोटि, यहाँ यता दल एकचोटि हो, बेलुका यसै गरी है। र अब यो 1000 रुपियाँ यो बाक्साभित्र ताली बजाइदिनु न एकचोटि। र ज्येष्ठ सहकारीले यो क्रिकेट स्टेडियमको निर्माणको लागि सुरुवातकै दिनमा 50,000 घोषणा गरेका थियो। उहाँहरूको त्यो घोषणाको सम्मानको स्वरूप ताली बजाइदिनु होला। र हामी भद्रगोल टेलिश्रृङ्खला परिवारले पनि क्रिकेट स्टेडियमको निर्माणको सहयोगार्थ भद्रगोल र मिडिया हबले संयुक्त रूपमा 200 भाग पुगेको अवसरमा 2,11,111 रुपियाँ सहयोग गरिसकेका छौँ। ताली बजाइदिनु एकचोटि, हामीलाई ताली बजाइदिनु नि यार सबै थोकहरूले। र पारीको नालीभन्दा पारी बसेर हेर्नुहुने आदरणीय दाई दिदी भाइ बहिनीहरू, तपाईँहरूको पनि हात छ, ताली बजाइदिनु न यार, के जान्छ। एकचोटि ताली बजाइदिनु त पारीको सीमा पारीबाट ताली आओस्। मैले चाहिँ हाम्रो यो नेपाल त्यो भारत भनिराखेको छु क्या, किनभने यो नेपालको प्रोजेक्टलाई भारतबाट अहिलेसम्म सहयोग आएको छैन। कृपया भारतीय लोग सहयोग करो, ये हमारा राष्ट्रिय गौरव का प्रोजेक्ट है। क्या हेर्ता है ठुलो ठुलो यार, खल्तीमा हात हालो, 1000को नोट निकालो, क्रिकेट स्टेडियमलाई सहयोग करो, अबिर जात्रा करो, घर जाओ। एकचोटि यो बाकस उठाएर देखाइदिन अनुरोध गर्छु भाइहरूलाई। ए दिवस यता दिवस बाकस उठाउन सहयोग गरौँ। यो बाकसको फोटो खिच्ने होला, हामी जतिको तति धुर्मुसलाई बुझाउँछौँ। यो भर्ने भने कति पो खै, यति थुक्क मन छैन कसैको पनि। ए ला ए यो मेरो तर्फबाट हाल्ने 1000 हाल्दे हाल्दे छिटो हाल्दे, मलाई अबिर जात्रा गराए केटा हो। देख्नुभयो 1000 हाल्यो भने यस्तो सम्मान पाइन्छ। एकचोटि मलाई क्रिकेट स्टेडियमलाई मैले 1000 हालिसकेँ, मलाई।
ताली पड्काएर सहयोग गरिदिनु होला। आमा आउनुभयो, नारायण भन्नुहोस्, नारायण भन्नुहोस् आमा। आमाले मुठो बनाएर खुद्रुकेमा पैसो हाल्नुभयो। हेर्नुहोस् यहाँ आमाको। आमा यहाँ आउनु न एकचोटि। ए यता बोलाउन आमालाई, यहाँ आउनु न हजुर। हजुरलाई अबिर जात्रा त के गर्नु, खादा उडाउँ।